अब नेपालमा आभाको लागि चाहिँ यो अब केही वर्षको लागि अन्तिम बर्थडे हो नेपालमा सेलिब्रेसन गर्ने, किन भन्दा आभा चाहिँ युके जाँदैछिन्।
मैले भुटान बनाएको छु अनि पुलाउ अनि अचार, एकदम अमिलो पिरो मन पराउनुहुन्छ, त्यही भएर दुई थरी चाहिँ अचार। तपाईँको धेरै सपनाहरू छ, कति त मसँग सेयर गर्नुभएको छ, हरेक सपना पुरा होस्, जहाँ गए पनि हामीलाई नबिर्सिनु।
के पाकेको छ?
मलाई आमाको बारेमा कुरा गर्दै गर्दा आँसु आइ नै रहेछ के।
रोइ नै कस्तो छ ल हेर्नु। अब घरहरू थपिँदैछ। हामी बसेको मूलपानीको ढुङ्गेल गाउँमा घरहरू पहिला अलिक कम कम देखिन्थ्यो होला भ्लगमा, अहिले त यहाँ मेरो अफिस रुममा आइपुगेँ। मेरो अफिस रुममा अहिले अफिस मात्रै छैन, एउटा बेड पनि हालिदिएको छ यहाँ। यहाँ हेर्नु त, एकदम मिठो हुँदो रहेछ। म्याङ्गो हाल्ने, जेली हाल्ने अनि यो साबुदाना हाल्ने। भाउजू एक लट रोइसक्यो, एक लट भ्लगमा रोइसक्यो। लड्डु पनि ल्याएको छौ? मिठा त मैले पनि ल्याएको छु, मिठा मिठा जुधेर केही छैन। ल ल।
Happy birthday to you. Thank you. मेरो सबै फेभरेट फेभरेट रहेछ नि त है।
ओ my God, pulao
Wow, thank you so much बाबु, thank you.
कति राम्रो, कति मिठो। म पर्खेर बस्छु तिमी फर्किआउनु है, तिमीलाई मेरो कसम अन्तै माया नलाउनु है। ल लाइनमा बस्दै हुनुहुन्छ अब सुप्रिया थापा। सुप्रिया थापाको के गिफ्ट छ होला पहेँलो झोलामा हेर्न बाँकी छ। सुप्रिया थापा आभाको लागि, यो बर्थडे गर्लको लागि।
यो चाहिँ बर्थडे गर्लको लागि स्पेसल।
सबैको मायाप्रति एकदमै धेरै आभारी छु। सधैँ यस्तै माया गर्नुहोला। अनि म युके गएपछि भिडियोहरू हालिराख्छु।
टिकटकमा भिडियोहरू आइरहन्छ नि होइन, त्यो जानै लागेर भनेको हो।
म पढेर फेरि आउँछु है नाता सिरियलमा, मलाई पर्खिएर बस्न है।
Happy birthday to you, happy birthday, happy birthday. अहिले भर्खर आभा थापाले अरुणालाई खुवाएपछि फेरि अरुणाले यो चाहिँ म गिफ्ट गर्दैछु। यो चाहिँ अन्डा फ्राई, भुटेको भात अनि खानको लागि यो ताप्के। सबैजनालाई नमस्कार, नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। म शिशिर भण्डारी उपस्थित भएको छु शिशिर भण्डारी इन्टरटेनमेन्टको अर्को एउटा भ्लगको साथमा। कृपया सबैले च्यानल सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि थिच्नुहोला। नयाँ भ्लग आइसकेपछि हजुरले हेर्न पाइहाल्नुहुनेछ। पछिल्लो समय भ्लगहरू बिस्तारै बिस्तारै ल्याउने क्रम जारी छ। केही समय भ्लगहरू रोकिएका थिए। अब कस्ता भ्लगहरू हेर्न चाहनुहुन्छ प्लिज कमेन्ट गर्न नभुल्नुहोला। र आजको भ्लगमा स्पेसल के छ भन्ने कुरा त हजुरहरूले थाहा पाइसक्नु भएको छ टाइटलबाट सम्भवतः। आज हाम्रो सबैको प्यारी, सबैको प्रिय होइन, सबैले माया गर्ने र सबैलाई माया गर्ने हाम्रो आभा थापाको बर्थडे रहेको छ। अब आभा थापा भनिसकेपछि तपाईँहरूले सुरुमा त टिकटकबाट चिन्नुभयो होला, त्यसपछि चाहिँ म्युजिक भिडियोहरूमा देख्नुभयो होला, त्यसपछि अहिले नाता सिरियलमा हेरिरहनु भएको छ सिमरनको भूमिकामा। ल हेर्नु, अब सिमरन जसलाई चाहिँ हामी आभा थापाको रूपमा चिन्छौँ र सिमरनको रूपमा पनि धेरैले चिन्न थाल्नु भएको छ, उहाँको बर्थडे रहेको छ। र आजको बर्थडे अब नेपालमा आभाको लागि चाहिँ यो अब केही वर्षको लागि अन्तिम बर्थडे हो नेपालमा सेलिब्रेसन गर्ने, किन भन्दा आभा चाहिँ युके जाँदैछिन्। हामी आज स्पेसल केही गरेर हामी विस गर्नेछौँ सबैजना फ्यामिलीले, हजुरले पनि सबैले विस गरिदिनु होला। अब आभाको लागि त have a safe journey, have a safe flight, UK बसाइ राम्रो होस् भन्ने पनि विस गरिदिनु पर्यो। अनि त्यसपछि जन्मदिनको शुभकामना त दिनु नै पर्यो। अब आभालाई चाहिँ मैले भन्नुपर्दा यहाँ खुसुक्क म भन्छु, नाचमा त एकदम खप्पिस, एक्सप्रेसनमा, अभिनयमा खप्पिस। अब चाहिँ सिरियलको अभिनय डायलगहरू चाहिँ कस्तो बोल्छिन् होला भन्ने थियो, अभिनयमा पनि एकदमै खप्पिस, नाता सिरियलमा एकदमै राम्रो काम गर्ने कलाकार हुन् आभा थापा। र चाहिँ अब हजुरहरूले चाहिँ अब कलाकारितामा चाहिँ उता गइसकेपछि पनि आभालाई देख्न पाउनुहुन्छ पाउनुहुन्न, अब त्यो त उहाँको कुरा हो होइन, के छ अहिले हामी यहाँ चाहिँ सोध्छौँ। अहिले भने चाहिँ आभाको लागि चाहिँ सबैले विस गरिदिनुहोस्। यहाँ के के पाकेको छ म भन्छु है त। आभा थापाको लागि स्पेसल ट्रिट दिनको लागि चाहिँ अपुले चाहिँ आज धेरै कुराको बन्दोबस्त गरेको छ, धेरै कुराहरू पाकिसकेको छ। यो दिउँसोको झन्डै झन्डै 2 बजेतिरको समयमा पनि हाम्रो घरमा किचनमा चाहिँ आज मनग्गे कुराहरू पाकेको छ। यो चाहिँ पहिलो पटक नै होला, किन भन्दाखेरि हाम्रो घरमा लगभग लगभग यो बिहानको खाना खाने बेला हुन्छ कहिले चाहिँ 1-12 त्यस्तो बन्न सक्छ। आज के के पाक्दैछ ल भनिदेऊ ल। सुरुमा त आमालाई विस गर।
ह्याप्पी बर्थडे आबा। मैले राति 12 बजे नै विस गरेको, एकदम मिठो विसका साथ आँखाबाटै आँसु थियो मेरो, म रुँदै रुँदै विस गरिरहेको थिएँ।
ल।
अनि अब खुसीसँगै दुःख पनि लागिरहेछ किनकि आबा जाँदै हुनुहुन्छ। एकदमै राम्रो बोन्ड सेयर गरेको थियौँ हामीले, हामी दुईजना नुवाकोट जाँदा नि सँगै, नुवाकोटबाट आउँदा नि सँगै, सधैँ सँगै हुन्थ्यौँ। अनि म आबालाई एकदम धेरै मिस गर्नेवाला छु। अनि मैले आबाको फेभरेट खानेकुरो आबालाई अति नै मनपर्छ खसीको भुटन।
खसीको भुटन।
मैले भुटन बनाएको छु। अनि पुलाउ अनि अचार एकदम अमिलो पिरो मन पराउनुहुन्छ, त्यही भएर दुई थरी चाहिँ अचार बनाइदिएको छु।
के के को हो?
काँक्रो आलु र यो के भन्छ अरे हाम्रो सोयाबिनको अचार।
सोयाबिनको, ए ओके ओके।
सोयाबिनको अचार। अनि
ल ठिक छ, म त्यो देखाउँछु किचनमा। अहिले चाहिँ के भन न त, स्पेसल के भन्नु छ उता गइकन अनि आबालाई विशेषहरू चाहिँ?
आबालाई विस अब त्यही हो, उहाँ एकदमै नरम दिलको हुनुहुन्छ। म भन्दै जाँदा रुन्छु जस्तो लागिसक्यो, यहाँसम्म आइसक्यो रुन। अनि म तपाईँलाई एकदम धेरै नै धेरै नै मिस गर्नेवाला छु। अनि तपाईँको राम्रो होस्, तपाईँले सोचेको आँटेको चाहेको सबै सपनाहरू पुरा गर्नु। तपाईँको धेरै सपनाहरू छ, कति त मसँग सेयर गर्नुभएको छ, हरेक सपना पुरा होस्। जहाँ गए पनि हामीलाई नबिर्सिनु। हामी अब यहीँ भइसक्दा पनि तपाईँको लागि मनभरि माया भइ नै राख्नेछ।
हामी फोन गर्दै गर्छौँ, सामान पठाउँदै गर्छौँ।
कुरियर गरेर सामान पठाउँछौँ। तपाईँलाई जे चाहियो नि भन्नु होला, लाज नमानिकन, अप्ठ्यारो नमानिकन। अलि अप्ठ्यारो मान्नुहुन्छ आबाले।
ओ my God, रुन थाल्यो अपु यार।
मलाई आबाको बारेमा कुरा गर्दै गर्दा आँसु आइ नै रहेछ क्या, 2-3 दिनदेखि रोइ नै रहेछु म।
ओके, के के पाकेको छ? ल रोइ नै सक्यो। यहाँनिर सोयाबिन बनाएको थिएँ नि अपुले, यो पाक्दै रहेछ। अनि पनिरको चिल्ली भन्दै थियो कि होइन, पनिर चिल्ली पाक्दैछ।
पनिर चिल्ली अनि यहाँ भुटन।
यो भुटानको लागि धेरै भयो असीम अनुरोधलाई भ्लगमा देखाएको छैनौँ। अब उनीहरू आज स्कुल गएका छन्। अहिले स्कुलबाट अनुरोध चाहिँ 4 बजे आउँछ, अनि त्यसपछि भ्लगमा समेट्छौँ हामी है। कस्तो छ ल हेर्नु, अब घरहरू थपिँदैछ। हामी बसेको मूलपानीको ढुङ्गेल गाउँमा घरहरू पहिला अलिक कम कम देखिन्थ्यो होला भ्लगमा, अहिले त ढपक्कै ल यहाँ पनि घर बनिसक्यो ल हेर्नु त, यहाँ पनि घर बनिसक्यो। अस्ति नै थिएन यहाँ घर, अहिले बनिसक्यो। चर्को घाम लागेको छ, गर्मी छ होइन, गर्मी फिल हुन्छ। अब बाहिरतिर त झनै कति गर्मी होला, पूर्वतिर, झापातिर, विराटनगरतिर, इटहरीतिर त्यता झनै गर्मी छ भनेर भन्नुहुन्छ होइन, भैरवामा पनि गर्मी छ भनेर भन्नुहुन्छ। पूर्वतिर त धेरै गर्मी हुने भइहाल्यो, यहाँ पनि गर्मी गर्मी छ, तर पनि यो मौसमलाई शीतलै मान्नुपर्छ अरू हेरी। यस्तो छ हाम्रो घरबाट देखिने भ्यू। फेरि एकपटक हजुरहरूलाई चाहिँ देखाएको, म जहिले भ्लगमा देखाइरहेको हुन्छु, त्यही भएर देखाएको। घरहरू चाहिँ बाक्लिँदैछ मूलपानी एरियामा होइन, जग्गाको पनि भाउ महँगिँदैछ। यतातिर सबै बनिसकेको छ, ल हेर्नु त, यहाँ पनि, यहाँ थिएन पहिला, यस्तो थिएन, यहाँ धेरै थिएनै थिएन नि, हामी पहिला आउँदा त यहाँ थिएन घरहरू, अब यहाँ बनिसक्यो। हामी आउँदा यो घर थिएन, सबै बनिरहेको छ। बन्नै पऱ्यो नि होइन, हामीले बनायो भने अरूले पनि बनाउनु पऱ्यो नि त। यस्तो छ कुरा है त। ल पुरा भ्लग हेर्नुहोस् है, नछोड्नुहोस् है बिचमा। अब आबा आउँदैछ, उसको अब धेरै ठाउँमा जानु छ नि त। आज अब विदेश जाने तर्खर पनि छ। अब पर्सि आइतबारको फ्लाइट छ, आज शुक्रबार हो यो भ्लग बनाइरहेको डेट चाहिँ। हजुरहरूले कहिले हेर्न पाउनुहुन्छ हेर्नु होला। यहाँ मेरो अफिस रुममा आइपुगेँ। मेरो अफिस रुममा अहिले अफिस मात्रै छैन, एउटा बेड पनि हालिदिएको छ यहाँ। यहाँ हेर्नु त है, हाम्रो बहिनी सपना सिन्नी सिरियलको सुप्रिया, ऊ चाहिँ झापाबाट आउने भएको भएर चाहिँ यहाँ आउँदाखेरि चाहिँ यो रुममा बस्न पनि थालेकी छिन्। त्यस्तै छ। मैले कम्प्युटर खोलेँ र आबाको बारेमा भनेर त कहिले पनि सक्दैन, हामी त्यो धेरै बयानै गर्न सक्दैनौँ आबाको बारेमा। आबालाई भन्छ नि कति कुराहरू छ आबालाई भन्नुपर्ने, आबाको बारेमा भन्नुपर्ने धेरै कुराहरू छ क्या, बयान गरेर साध्य लाग्दैन। जे होस् अब विस चाहिँ अब ऊ आइसकेपछि नै दिन्छु म। ओके, म्याङ्गो सागो भने यही हो नि त, यो म्याङ्गो सागो भने चाहिँ यो हजुरहरूले यो चाहिँ अब डेजर्ट जस्तो हो, पछि खाना खाइसकेपछि खानालाई एकदम मिठो हुँदो रहेछ। म्याङ्गो हाल्ने, जेली हाल्ने, अनि यो साबुदाना हाल्ने, अनि यो दुध हो कि के हो अब ए कोकोनट मिल्क अरे, यसरी पकाएको छौँ, बनाएको छौँ। जो आबालाई फेभरेट, आबाको फेभरेट छ। आबाको फेभरेट भने चाहिँ मेरो पनि फेभरेट भइहाल्यो। Happy birthday Aaba, happy birthday to you, happy birthday,
Happy birthday to you. Happy birthday to you.
happy birthday, happy birthday, happy birthday to you.
Happy birthday, happy birthday, happy birthday to you. May
Thank you. May God bless you.
ल सबैलाई विस गरौँ, ह्याप्पी बर्थडे आबा, happy birthday, happy birthday.
Happy birthday to you.
Thank you.
भाउ चाहिँ एकलट रोइसक्यो, एकलट भ्लगमा रोइसक्यो।
Happy birthday.
किन
फेरि रोयो भन्न थाल्नु।
रहेछ, साँच्ची रहेछ।
अँ भने जस्तो नगर्नु।
मैले भ्लग बनाएको थिएँ, मेरो भ्लग त यति मात्रै भएको छ।
ला यही हाल न, यी हाम्रो घरमा
होइन हाल्दिनँ, बेलुकाको उता खिच्छु नि
आबालाई चाहिँ हेर्नु न, आबा यहाँ गिफ्ट हामी ठिक पारेर बोक्ने यसरी लिएर आउँछ क्या जहिले। आबाको नराम्रो बानी चाहिँ खालि कसरी बोकेर आउँछ,
मैले
कसरी बोकेर आउँछ खालि कि मैले है।
लड्डु लिएर आएको बर्थडेको।
ला लड्डु पनि ल्याएको छौ? मिठाई त मैले पनि ल्याएको छु, मिठा मिठा जुधेर केही छैन।
यो त ला
खोइ के हो त्यो?
एउटा पसल खोज्छु आज।
तपाईँ बिहानको लड्डु लिन जानुभएको?
ओइ अँ लड्डु लिनै त्यत्रो घन्टा लाग्छ नि, मेरो स्टुडियो काम थियो हौ।
ए के थाहा त हौ, हामी गइहाल्छौँ नि।
ल happy birthday, happy birthday आबा, ह्याप्पी बर्थडे।
सुप्रियाले अघि ह्याप्पी बर्थडे आबा, जन्मदिनको करोड करोड शुभकामना।
केक पनि खान्छौँ है हामी, केक पनि खान्छौँ। मेरो मिठाई पनि छ, मैले किनेको हो मेरो मिठाई होइन।
र मलाई पो उल्टै। Thank you.
Happy birthday, happy birthday,
Happy birthday.
happy birthday आबा। हामी चाहिँ हरेक कुरा खुवाइन्छ कि सबै हामी।
सबै खुवाइदिनु, सबै खुवाइदिनु।
ह्याप्पी बर्थडे आबा, ह्याप्पी बर्थडे आबा,
ए आबाको पेटमा ठाउँ राखिदिउँ है, मैले पकाएको त्यस्तो मिठो मिठो खानेकुरा छुट्छ फेरि।
म चाहिँ भन्थेँ नखाइकन राख्छु।
ह्याप्पी बर्थडे आबा।
हो म नि त अब म पस्किदिइहाल्छु।
धेरै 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 शुभकामना जन्मदिनको।
ह्याप्पी बर्थडे आबा।
खाना त खाएँ।
किन यो सबै मामु
ल
यो एकदमै धेरै फ्रेस छ क्या, त्यही भएर।
मोसे जस्तै मोस्या,
जन्मदिनको धेरै धेरै शुभ।
मामु
ए आबा आफैले ल्याएको लड्डु यो चाहिँ।
मामु मोस्या जस्तै मोस्या।
तिमी खाने हो यो? तिमी खाने?
फेरि बहिनी
आमालाई देऊ। ह्याप्पी बर्थडे आबा।
Thank you.
के भन्नुभयो?
हजुर पनि खाने?
यसमा कुन मिठो छ त्यो खाने?
खाइसकेर म खान्छु, म मिलाएर।
ह्याप्पी बर्थडे आबा।
Happy birthday.
गाजर जेगा सन्ध्याएर चाहिँ फेरि यो।
Hi Anu, hi Anu. Anu स्कुलबाट आएको छ, अनु स्कुलबाट आएको छ। के छ अनि आज?
ठिक छ। यहाँ त
ओ अनि आज विस गर न अब दिदीलाई, ओइ गर र गरिहाल, गर ल ल ल।
Happy birthday to you.
Thank you.
पुरै साहस जुटाएर क्या अझै।
चुप्पा ल्याउ नि त।
अनुरोध आबालाई छोड्न एयरपोर्ट जाने रे, मसँग पर्मिसन लिइसक्यो।
अनुरोध अस्तिको हाम्रो सिरियलमा बिदाईको सिन थियो, अनुरोध रोएर
तिमी ह्याप्पी बर्थडे।
कसलाई?
मलाई
अनुरोधको फेभरेट दिदी
अनुरोधको फेभरेट दिदी हो।
त्यो के भएको? त्यो येलो
के चाहिँ हेलो?
अनु चाँडै आएछौ त?
अनि मलाई के गिफ्ट दिन्छौ?
चाँडै आएको छु।
अनु
अनु आबालाई गिफ्ट के दिन्छौ रे?
ए
मलाई गिफ्ट के दिन्छौ?
के छ?
के दिनुपर्छ है?
मसँग के छ? म के दिउँ?
मेरो माया नै काफी छ भन न, भन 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 न।
तर मसँग केही दिनु।
माया छ होला नि त।
माया छ।
ल ल ल माया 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 माया, कसो टाउको यत्रो, माया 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 माया। ल सुप्रियाले मिठाई सबै भ्याएकी छे, सब यसले मात्रै खाएर भ्याइ, हामीलाई केही दिएन भन्दा नि तपाईँले सबै मिलेर खायौँ। आबाले ल्याएको मिठाई भ्यायौँ। यो भित्ता किन यस्तो अब यो बनाउन यार, कमेन्ट नल भने डर भइसक्यो।
यस्तो अलिअलि त भइहाल्छ नि, अलिअलि त भइहाल्छ नि।
पानी परेको हो, अब त्यो पानीको सिपेज अब मैले के गर्न सक्छु?
अनि कहाँ कहाँ गयो त?
म बाहिर जानलाई नि भनिसक्नु होला, अब भाउजूले सक्नु भइसक्यो भनेपछि त होइन।
हो
म कन्सल्टेन्सी गएँ, अनि त्यहाँ ई भिसा बनाउनु थियो, त्यो बनाएँ होइन। अनि त्यसपछि त्यहाँ पनि केक ल्याउनु भएको थियो, त्यहाँ पनि केक काटेँ होइन।
ला ए
अनि त्यसपछि म मेरो कलेजको साथीलाई भेट्न गएँ, कलेजको बेस्ट फ्रेन्ड।
ए
अनि उसले पनि सानो क्युट केक लिएर आएको थियो यत्रो, त्यो पनि काटेँ। अनि त्यहाँबाट घर गएँ, अनि यहाँ आएँ।
ए
अनि यहाँबाट म मामा घर जान्छु।
मामा जान्छ है, ल ठिक छ ठिक छ।
अरू त्यस्तै हो होइन, हामी चाहिँ लुगा उठाउनु जाऊँ न, के हो पार।
अरू त्यस्तै हो, अब हामी मिठाई सकिहाल्यौँ, अब चाहिँ जाम न भनिरहेको चाहिँ।
ओ पानी चाहिँ पर्नै आँट्यो गाइस।
ल पानी बनाएर लुगा उठाउँ, यो पनि उठाउँ एउटा।
जाम जाम बाँदर लागिसक्यो।
ल खानेकुरा पाकिसकेको छ। अहिले मैले भनेको थिएँ नि चिकन के अरे पनिर चिल्ली बनिसकेको छ, भुटान पनि बनिसकेको छ,
फेरि किचन फोहोर भन्ने कमेन्ट आउँछ।
खै म
अचार बन्दै हो,
अचार भुटान पनि बन्यो, अचारले बनाउनु बाँकी छ।
भुटान होइन, भुटान हो, भुटान।
इन्डिया पनि बन्छ अरे।
भुटान बन्यो, यो बन्यो, यहाँ पुलाउ छ है,
भुटान हो भन्नु त, भुटान होइन।
पुलाउ देखाइदिनु।
ए चाहिँ पनिर चिल्ली
वाउ, यो चाहिँ के हो? यो चाहिँ ए मेरो सबै फेभरेट फेभरेट रहेछ नि त हो।
पर्सीसम्म। ओ my God pulao, आमामामामामामा कति राम्रो कति मिठो।
Wow, thank you so much भाउजू, thank you.
यो गीत चाहिँ मैले आबाको लागि बनाएको। आबा चाहिँ विदेश जाने भइसकेपछि चाहिँ आबाको लागि चाहिँ मैले शब्द लेखेर सङ्गीत भरेर यो गीत बनेको छ। र यो गीत चाहिँ यो गीत अफिसियल गीतको रूपमा पनि आउँदैछ, एरेन्ज भइसकेको छ।
हजुर यता
र चाहिँ सिरियलमा पनि हामीले यो गीतलाई चाहिँ हुन्छ नि एउटा सिनमा हालेका छौँ। अब त्यो एपिसोड आउँदैछ, हजुरले प्रतीक्षा गर्नु होला। गीत पनि आउँदैछ, थोरै गाउँछु अहिले चाहिँ गीत, फेरि हजुरलाई फेरि पछि हेर्दा मजा आउँदैन। हेर्दा हेर्दै तिमीबाट टाढिने दिन आयो, एउटै मुटु दुईतिर बाँडिने दिन आयो।
ल
सयौँ खोला सात समुद्र तरेर जाँदैछौ, छिट्टै भेट्छु भनी बाचा गरेर जाँदैछौ। फर्किआउनु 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 है, फर्किआउनु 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 है। म पर्खेर बस्छु तिमी फर्किआउनु है, तिमीलाई मेरो कसम अन्तै माया नलाउनु है। म पर्खेर बस्छु तिमी फर्किआउनु है, तिमीलाई मेरो कसम अन्तै माया नलाउनु है, तिमीलाई मेरो कसम अन्तै माया नलाउनु है। त्यही भएर क्या मेरो मिठो आवाज छ अनि रोइहाल्छन्, रोइ नै हाल्छन्।
त्यही त आवाज पनि रहेछ।
मेरो एकदम मिठो आवाज छ अनि रोइ नै हाल्नुहुन्छ। अब यस्तो के गर्नु, गाउनै चाहन्न क्या म, त्यही भएर। Thank you. यो गीतको अब पुरा गीत छ, यो लगभग 5-6 मिनटको गीत हुन्छ। अहिले चाहिँ मैले यो स्थायी मात्रै गाएको, पछाडि एकदम मिठो हुन्छ, सुनिदिनुहोस्, हेरिदिनुहोस्, माया गरिदिनुहोस् है त। यो टोटल्ली आभाको लागि डेडिकेटेड हुन्छ। ओके, आभाको बर्थडे केक अब रेडी भइसकेको छ। मैले यो केक मेरो साइडबाट हो र आभा बर्थडे गाउँ रेडी विथ अनुरोध। अनुरोधको यो एकदम मनपर्ने कुरा केक हो, तर
खाइदेऊ।
Thank you.
यो फ्लावर यो त खाली त नि हो।
केक ल फेरि पनि जन्मदिनको धेरै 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 शुभकामना छ है त, धेरै शुभकामना छ।
Thank you.
अनु फेरि भन दिदीलाई ह्याप्पी बर्थडे।
Happy birthday.
अनि
Thank you. उसको स्टाइलमा भन्छु गाउँ पनि।
ल सबै के खाना रेडी भएर बसेको छ, गिफ्टहरू आएको छ।
भयो
ल मैले भनेको थिएँ नि मेरो साइडबाट एउटा सरप्राइज गिफ्ट छ भनेर, के हो चाहिँ अब म यहाँ देखाउँछु, अहिले नदेखाउँ, देखाउने म त भ्लगमै। Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you. May God bless you, may God bless you. Happy birthday, happy birthday, happy birthday to you. Happy birthday आबा, जन्मदिनको धेरै धेरै शुभकामना। ल के काटिहाल त, यही चरण तातो काट, तातो काट। ल हामी यहाँ के गिफ्ट दिन रेडी छौँ।
केक त चिसो हुन्छ र।
Happy birthday to you, happy birthday to happy birthday,
happy birthday बराबर, ताली ताली ताली। ओए
तपाईँ त्यहाँ माथि बस्नु भएको रहेछ नि त। Happy birthday, happy birthday, happy birthday to you. Favourite मान्छेलाई खुवाउनु, यहाँ पनि गर्नु त फलो।
त्यस्तो हुँदैन है फेभरेट सेभरेट।
तर
फेभरेट अनुरोध त हो नि।
तर पनि अनुरोधको फेभरेट हो मेरो।
फेभरेट नै हो।
हो त।
Happy birthday to
ए ताली, दिदीलाई खुवाइदेऊ, दिदीलाई खुवाइदेऊ, थोरै दिदीलाई खुवाइदेऊ ताली।
Thank you.
ए ताली, अनुरोधको लागि ताली। ल ठिक छ, जन्मदिनको धेरै धेरै शुभ।
ल ह्याप्पी बर्थडे, जन्मदिनको करोड करोड शुभकामना।
ल ल सबैले आफ्नो साइडबाट शुभकामना दिँदै जाने है त। ल यहाँ के खुवाउने कार्यक्रम पनि भइरहेछ।
Oh my God.
खाऊ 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 ल। ओइ ल मेरो फ्रेममा हटाएन यार।
पहिला त बर्थडे गर्नु, पहिला त बर्थडे गर्नु।
आधा तिमी पनि खानु।
ह्याप्पी बर्थडे आबा, जन्मदिनको करोड करोड शुभकामना।
म
Thank you भाउजू।
तपाईँले सोचेको आँटेको चाहेको सबै सपनाहरू पुरा होस्।
Thank you.
ए त्यहाँ खिचिरहेको छैन है आमा, मैले त अनुहार कस्तो आयो।
हेर्नु यहाँ, हेर्नु हेर्नु।
हेर्नु त यहाँ यत्रो ठुलो मान्छे। ल भिना सुतिरहनु भएको छ।
ल ल कहाँ जाने? ल ल मलाई हो, ओके।
म गिफ्ट दिन्छु ल।
ए मलाई हो, मलाई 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 मलाई। जन्मदिनको धेरै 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 शुभकामना। अब स्पेसल्ली चाहिँ अब जन्मदिन विशेष शुभकामना चाहिँ अब लन्डनलाई जोडिएरै छ होइन,
खानु न, म खाइहाल्छु नि, आफै पनि खान्छु।
युकेलाई जोडिएरै छ।
खानु न मजाले।
भयो।
आउनु न, आउनु न। Happy birthday.
ओए हाम्रो विशेष शुभकामना चाहिँ हामीलाई चिन्ता माया सबै कुरामा चाहिँ अब आबा उता गएर गर्छ, आफूले सोचेको प्रगति गर्छ, आफूले चाहिँ जे चाहिँ एम हुन्छ नि, जे चाहिँ गोल अचिभ गर्न जान लाग्यो त्यो कुराहरू गर्छ भन्ने त छ।
ल आउन बहिनी,
तर पनि नयाँ ठाउँमा नयाँ कुराहरू, यहाँनिर यत्रो धेरै कामहरू गरिरहेको मान्छे, म्युजिक भिडियोहरू गरिरहेको मान्छे कसरी भिज्ला भन्ने छ। यहाँनिर दिदीबहिनीको तपाईँहरूले देख्न सक्नुहुन्छ, दिदीबहिनीहरूको एकदमै आत्मीय माया छ। कसरी गर्ला भने तर आबाले गरी गर्छ, राम्रोसँग पढ्नु, राम्रोसँग हो हो म त्यही नै हो, चुप लाग्नुहोस्।
क्रिकेट फुटबलमा भएन क्या।
अहिले भर्खर आभा थापाले अरुणालाई खुवाएकी छिन्, फेरि अरुणाले आबालाई खुवाएको।
तिमी
यसै बिचमा यताबाट क्रिस्टियानो ठुलो फ्यान बसिरहेको छ, अनुरोध भण्डारी क्रिस्टियानोको फ्यान।
पेनाल्टी पेनाल्टी।
यसै बिचमा सन्ध्यालाई आबाले आफ्नो दाहिने हातले केक लिएर आएकी छिन्, दाहिने हातले चलाउँदै चलाउँदै केक लिएर एकअर्काको।
ह्याप्पी बर्थडे।
मुखमा हालेपछि गोल भयो नि,
फाइनल्ली गोल भयो।
गोल भन त
Goal!
नबोल।
Offside, offside.
फेरि भन।
Goal!
आबालाई मामुको फोन आइरहेको छ, उठाउ उठाउ उठाउ। मामुले के भन्नुहुन्छ? उठाउनु न हौ।
मामा त आऊ भन्नुहुन्छ नि।
आऊ भनेपछि आउँदैछु होला नि।
हजुर, म यहीँ छु, अब निस्किन्छु।
आऊ बाबा।
ए हुन्छ, म निस्किन्छु।
के सोच्दै मस्किँदै हुनुहुन्छ तपाईँ?
हस् हस्, म गइहालेँ अब।
Happy birthday. त्यसरी यसमा अब हामी यो ब्ल्याकबोर्ड खुवाउँछौँ।
चक्लेट कोरेको भन्नु न,
हाफ हाफ खान्छु।
ब्ल्याकबोर्ड
ब्ल्याकबोर्डमा चक्लेट कोरेको।
ब्ल्याकबोर्ड
ह्याप्पीले ह्याप्पी र आमाले खाइन्, बर्थडे चाहिँ बाँकी छ।
आफूले खाना निकाल्नु भएको रहेछ खासमा।
होइन मलाई
ल ल ल, शुभकामना सकाउनु न तपाईँको।
त्यही नै हो, राम्रो गर्नु, एकदमै राम्रो तरिकाले राम्रो फ्लाइट के भन्छ सुरक्षित फ्लाइट रहोस् र चाहिँ त्यहाँ गएर चाहिँ हुन्छ नि यत्रो धेरै पढे जानु गएको मान्छे होइन, मास्टर्स गरेर मास्टरी गर्न लागेको हो।
यहाँ केक लागेछ।
त्यसलाई धेरै धेरै शुभकामना छ। अब धेरैजना जानुभएको छ, सबैजना नेपालीहरू, धेरै नेपालीहरू विदेशमै हुनुहुन्छ अहिले यतिखेर। अनि नयाँ कुरो त होइन, तर पनि हाम्रो मान्छे चाहिँ हामीले धेरै माया गरेको मान्छे चाहिँ विदेश जान लाग्यो, हामीलाई चिन्ता नि, त्यसकारण
ए हुन्छ, बर्थडे बर्थडे गिफ्ट दिउँ न, कस्तो खतरा गिफ्ट।
गिफ्ट दिउँ। अब हामी गिफ्ट दिँदैछौँ। भाउजूले गिफ्ट दिन्छ होइन कि छ?
मेरो गिफ्ट छ, बाँकी पनि छ।
छ? ल म सुरुमा म दिन्छु। मेरो गिफ्टको लागि प्रतीक्षा गर्नलाई आबालाई सबैले विस गर्दै वा एकछिन त मेरो गिफ्ट। अनि अर्को कुरा भन्न चाहन्छु, अब यो आबाको फर्स्ट टाइम हो होइन विदेशमा चाहिँ, अब त्यहीँ रहने गरी, बस्ने गरी, खाने गरी, त्यहीँ पढ्ने गरी होइन, अब काम राम्रो काम गर्ने गरी जान लागेको मान्छेलाई अवश्य त्यहाँ गएपछि त हुन्छ नि बस्नलाई खानलाई धेरै कुराहरू चाहिन्छ नि, लत्ता कपडा त लगाइरहेकै छ होइन, त्यहाँ आफूसँग पनि छँदैछ होइन, किनेको पनि होला। अनि त्यही भएर चाहिँ मैले यसो सोचेँ त्यहाँ उपयोगी सामान केही गिफ्ट गरौँ भनेर यो चाहिँ म गिफ्ट गर्दैछु। मेरो गिफ्ट अलि अनौठो अनौठो छ। अब सुरुमा चाहिँ म तपाईँलाई दिन चाहन्छु यो तरकारी पकाउनको लागि यो डाडु। मेरो गिफ्ट धेरै छ, तरकारी पकाउनको लागि डाडु। यो खासमा चाहिँ अब यो चाहिँ यो पनि यो दालको लागि डाडु।
ताली पड्काउन हौ।
ताली पड्काउ, ताली, हरेक पटक ताली हुनुपर्छ। यो चाहिँ अन्डा फ्राई, भुटेको भात अनि खानको लागि यो ताप्के।
हामी पनि लेयर लेयर गरेर दिने हो। ताली
यो चाहिँ चिया पकाएर खानको लागि र अनि त्यो चाहिँ चिया घोल्ने चम्चा र चाहिँ खाने ग्लास।
भाउजू
ताली।
आबा जस्तै कम्मर छिनेको ग्लासहरू छ।
कम्मर छिनेकी ग्लासहरू, चम्चा।
अनि चम्चा।
एक्लै पड्काउनु पऱ्यो ताली त धेरै हेऱ्यो।
अनि यो चाहिँ अपु जस्तै कचौरा,
आमा दिदीले दिदीले लाने हुनुहुन्छ। यो तरकारी खाने कचौरा, यो चाहिँ दाल खाने कचौरा।
यो पनि त्यस्तै कचौरा, मासु खाने, मासु चाहिँ छैन फेरि हामीले दिएको। यो चाहिँ छ, यस्तो छ।
दही खाने कचौरा, सानो कि राम्रो खाने कचौरा,
अनि यो पछि यो थाल।
अनि हरेक भाँडामा नाम लेखेको छ है।
किन दुई दुईवटा हो र?
दुई दुईटा त हो नि।
आबाको साथीलाई पनि है, साथी जो हुनुहुन्छ उहाँलाई पनि।
होइन नि, एउटा भाँडो जुठो हुँदा अर्को भाँडामा
एक्स्ट्रा त चाहिएन,
ए अँ, एक्स्ट्रा चाहिन्छ, चाहिन्छ।
ऐना पनि हेर्न मिल्दैछ।
अँ, ऐना पनि हेर्न मिल्छ, ऐना।
अहिलेको you.
नाम लेखेको छ हेर्नुभयो।
अब राखिदिउँ न त।
ल यो हो मेरो साइडबाट गिफ्ट। कस्तो हजुरलाई
Thank you, एकदम राम्रो लाग्यो। Thank you so much.
उपयोगी गिफ्ट हो क्या मेरो चाहिँ। अलिक म अलिक त्यस्तो छु नि त, व्यवहारिक छु नि त म। यहीँ बसौँ न अहिले। ल नेक्स्ट गिफ्ट।
यसलाई के भन्छ भने काम गर्ने कालो मकै खाने भालु भन्छ जस्तो लाग्यो।
ल
होइन, पैसा मेरो हो, भाउजूले किनेर ल्याइदिएको हो, अपुले किनेर ल्याइदिएको हो।
भाउजूको गिफ्ट ल म गरिदिन्छु, दादा
खिच्दिनु न त्यो, खिच्देऊ सुप्रिया।
ल भाउजूको साइडबाट गिफ्ट।
गरिदिनुहुन्छ
यता बसौँ यता।
आबाको लागि एउटा मेकअप राख्ने पाउच, बाहिर यस्तो चाहिन सक्छ नि त। अनि अर्को छ यो ज्याकेट, यो आबा आफैले चुज गर्नु भएको हो, बाहिर थाहा छ उहाँलाई के छ भनेर।
कस्तो छ केटी हो?
पिङ्क लिप्स
ल नेक्स्ट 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 गिफ्टर जाउँ।
वाउ,
ज्याकेट।
काँचको भयो भने फेरि मलाई
नेक्स्ट गिफ्टर को?
सन्ध्या भाउजू
ए अँ मेरो
अँ सन्ध्या।
ए ला, सबैले गिफ्ट बोकेर आएछ।
कता आएछन् हौ तिमी आएको अनि हामी यहाँ थियौँ।
लेयर लेयर खोलेर दिने क्या।
यसरी आमाले मैले ल्याएको छुइनँ।
ल जाउँ जाउँ जाउँ। यो गिफ्ट ल यसै भयो नि, तिर दिउँ न त्यहाँ, त्यहीँ छेउमै होस्।
ए सरी, म यहाँ राख्दिनँ मात्रै आँटेको।
अँ यो थुप्रोको अहिले खिच्नुपर्छ, यो थुप्रोको पछि
ल आमा तिमीलाई पहिला त एउटा झोला छ है, एकवटा गरेर दिनु भने नि। ल तिमीलाई झोला,
Thank you.
झोलामा के होला
झोलामा छ एउटा क्रप
यसको टी सर्ट
हो? जाउँ ल। ए यो त म छोरीको ल्याइस् क्या हो? सानो छ त
त्यो क्रप टपसँग केही चाहिन्छ भनेर हामीले तल ल्याएको छौँ कालो।
यसमा हुने।
यो चाहिँ कसको हजुरबाको? त्यो ठुलो कति सानो,
लामो रहेछ
मैले साइज भनिदिएको थिएँ नि त।
यो कति सानो, यो कति सानो, त्यो कति ठुलो। अनुरोध
तिमीलाई
Thank you so much.
है, अनौठै लागेन?
राम्रो हुन्छ नि, लगाऊ है।
Thank you, thank you.
ल हामीलाई चाहिँ त्यस्तो हक नसिब भएन।
मैले आमा सन्ध्यालाई साइज भनिदिएको थिएँ।
Black and white.
होइन, thank you.
ल thank you. Next gifter please.
कस्तो लाग्यो तिमीलाई टी सर्ट?
राम्रो लाग्यो, thank you so
ल एकदम राम्रो है।
पाइन्ट त मलाई लाउनु परिहाल्यो है।
ल अहिलेसम्म गिफ्ट मेरो बाहेक कसैको राम्रो छैन।
भाउजूलाई मेरो साइज थाहा थियो।
मैले लेन्स पनि भनेको थिएँ क्या, यही नै ल्याउँछ त नि।
ल ल बत्ती बाल्नु नि यहाँ, एउटा बत्ती बाल्नु प्लिज अरुणा।
लाइनमा बसेको क्या।
ल लाइनमा बस्दै हुनुहुन्छ अब सुप्रिया थापा। सुप्रिया थापाको के गिफ्ट छ होला पहेँलो झोलामा हेर्न बाँकी छ। सुप्रिया थापा एकदम उत्साहित भएर मेरो गिफ्ट कस्तो ठान्लिन् दिदीले भनेर सेतो सेतो केही कपडाको पदार्थ देखिएको छ। कपडा भनेपछि यो नाइटको लागि नाइट ड्रेस।
गर्मी हुँदाखेरि यो कटु लगाउने।
हो ल नाइट ड्रेस दिएकी छिन्।
जाडो
हो ताली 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 ताली।
आमाको सुरुवाल पनि कटुनै जत्रो हुन्छ।
तपाईँहरूले देखिहाल्नुभयो यहाँनिर बिहा ठिक्क ठिक्क गर्मीमा लाएर हिँड्ने कपडा, अलिअलि जाडोमा लाएर हिँड्ने कपडा, टक्क भात खाने अनि सुत्दाखेरि लाउने। यस्तो छ। ल thank you भनेर हक गरिदियो फेर ऊ आश गरेर बाहिर चाहिँ ल हक पनि पाइएकोले।
होइन, के छिटो भन्दै थियो हौ।
अब कसरी अलिक पछि भन्छु। Thank you भाउजू।
ल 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
सबैको ताली बजाउनु, म एक्लै रहेछु क्या।
Happy birthday.
ल ल ल ल ल ल ल ल ल ल।
अनुरोध। म यहाँ कर्नेछु
यो सब मलाई चलाउने काम हो, मलाई थाहा छ। ठिक छ ठिक छ।
होइन, कर्नेछु म भन्नु।
ल म बेहोस भएँ। एउटा सेटमा बस्दा चाहिँ खानेकुरा कति राम्रो देखेको छ, अब पेटमा बस्दा झनै राम्रो देखिन्छ। प्लिज अब ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे।
Thank you. यत्रो म खान्छु मैले।
प्लिज प्लिज खानुपर्छ।
खान्छौ खान्छौ खान्छौ, देखेर अगाइला नि
अब आज त मैले पकाएको खाना सायद लास्ट हो।
होइन, त्यसमा
भन्दै।
आउनु हजुर पनि।
अब प्लिज ल एकदम खाऊ त, त्यो बदम बदम मलाई राखिदिनु, म खान्छु।
अब त्यो बदम मन पर्दैन नि।
हुन्छ, अरूलाई नै राख्दै।
ल एक चम्चा खाऊ न अनि तिम्रो रिभ्यू लिउँ। कस्तो छ?
यो मेरो फेभरेट हो।
तताएको हो नि त्यो, चिसो भइसक्यो कि?
साँच्चै
भन भन कस्तो मिठो साँच्ची?
एकदम मिठो।
ल ओके, बर्थडे गर्लबाट राम्रो रिभ्यू पाइसकेपछि अब अरू गर्लहरूबाट पनि हामीले पाउँछौँ भन्ने आशासहित हाम्रो यो चाहिँ साइली नानी हो अनि यो चाहिँ बहिनी नानी हो।
म नखाने हो। हामी तिनजनाले भेट
ओ thank you thank you thank you भन नि त।
Thank you thank you.
यो चिकन Chilli जस्तै छ।
हो पनिर चिल्ली हो त्यो। ल
भुटान चाहिँ हामी खाँदैनौँ तिनजना।
एकदम मिठो लागेको छ हामीलाई। म एकदम काले काले देखिरहेको छु, काले काले।
तपाईँहरू पनि खानु।
आमाको बर्थडेको लागि, आमाको लागि यो स्पेसल थियो जे थियो।
आमालाई अहिले म दिन्छु, म केक काटेपछि उइस।
हजुर, मेरो अगाडि कालो कालो
म काले नै छु, म पहिला गोरो थिएँ।
होइन, उहाँ मभन्दा गोरो हो हजुर होइन, तर अहिले
म सुटमा अहिले पछिल्लो समय म एक महिना सुट गरेर आएको थिएँ अनि
म पनि भएको छु सबै।
डढेँ। कालो गोरोमा नजाउँ, मन सफा छ हाम्रो।
मैले मेकअप लाग्छु नि त अलिअलि।
मिठो छ नि त।
के बाबा?
हाम्रो यहाँ अर्को साली नानी पनि खानाको लागि रेडी भइसकेकी छिन्। यिनको नाम सन्ध्या हो। मैले यिनकै नामबाट चाहिँ, हाम्रो सन्ध्याकै नामबाट चाहिँ सिरियलमा मेरो क्यारेक्टरको नाम पनि सन्ध्या राखेको छु। हजुरले माया गरिरहनु भएको छ। यता हेर्नुहोस्, यो के अरे नेपालीमा
यसलाई अब खै नेपाली त थाहा छैन, यो विदेशी डिस हो।
नाम चाहिँ के भन्छ अरे?
यो साग हो, यो म्याङ्गो साग हो।
यो साग हो। ल यो अहिले मैले देखाएको थिएँ नि त्यही क्या, मिठो कुरा हो अरे। यो खाँदैछ नि है, यहाँनिर ऊ छ हाम्रो। कस्तो रहेछ अरुणा? कस्तो छ हाम्रो सुप्रिया? साँच्ची? ल
यो अचार
सबैजना खाउँ है। अनुरोध खोइ, अनुरोध, अनुरोध आऊ
अनुप पठाउमा गइसक्यो फेरि, त्यस्तै छ दुनियाँ।
आऊ,
चिप्स लिएर गएको छ क्यारे नि।
सबैजना खाम। ओके, हामीले गिफ्ट सेसन सुरु गरेर सकाइसकेका छौँ। अब लास्ट भ्लगको इन्डिङमा छौँ हामी। अब फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you so much सबैजनालाई, हजुरहरू सबैजनालाई एकदमै
राम्रोसँग जाऊ है, राम्रोसँग जाऊ। यहाँनिर ओठमा केक लागेको छ, ल यतापट्टि। ठिक छ ठिक छ, राम्रोसँग जाऊ। अनि के भन त, सबै हाम्रो भ्युवर्सहरूलाई अनि हामीलाई के भन्नु छ भने?
thank you so much. म हजुरहरूलाई एकदमै धेरै thank you.
हामीलाई
अनि हजुरहरूलाई अनि हाम्रो भ्युवर्सहरूलाई पनि एकदमै धेरै thank you so much. सबैको मायाप्रति एकदमै धेरै आभारी छु। सधैँ यस्तै माया गर्नुहोला। अनि म यो केको भिडियोहरू हालिराख्छु,
टिकटकमा भिडियोहरू आइरहन्छ नि होइन?
मन पराउनु, अझै धेरै माया गर्नु। म पढेर फेरि फर्केर आउँछु।
म्युजिक भिडियोहरू चाहिँ के हुन्छ त आबा? म्युजिक भिडियो नि खेल्छ आबाले। म यहाँबाट गीत बनाएर पठाउँछु उता गएर।
म्युजिक भिडियो अझै एक दुई महिना त आइरहेको छ होला।
होइन, अहिलेसम्म त हाम्रो ब्याकअप भिडियो आइ नै रहेको छ। नाता सिरियलमा पनि ऊ के हुन्छ भनेर तपाईँहरूले पछि थाहा पाउनुहुन्छ। अब होइन, नाता सिरियल कथावस्तुमा ऊ विदेश जान लाग्यो भनेर भनेको छ, त्यो ऊ जानै लागेर भनेको हो।
म पढेर फेरि आउँछु है नाता सिरियलमा, मलाई पर्खिएर बस्नु है।
ल bye bye सबै, बाई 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 By.
Thank you so much, bye bye.